नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
के छ अहिले सिमेन्ट इन्डस्ट्रीको अहिलेको अवस्था कस्तो छ नेपालमा?
अब सिमेन्ट इन्डस्ट्रीको अवस्था समग्रमा अब राम्रै भन्नुपर्छ अहिले, होइन? किनभने सबैभन्दा पहिलो कुरा त के भने यो उद्योग हामी सबैलाई गौरवको कुरा के हो भने 15 वर्षको निजी क्षेत्रको चाहिँ नि प्रवेशपछि 15 वर्षमा यो सेक्टरले आत्मनिर्भर हुनेतर्फ एकदम लम्किँदैछ र 1-1.5 वर्षभित्र अब बढीमा यो आर्थिक वर्ष अथवा अर्को आर्थिक वर्ष आधा अवधिसम्म हामी चाहिँ नि आत्मनिर्भर हुन्छौँ पूर्ण रूपमा है, कच्चा पदार्थ, तयार पदार्थ सबैमा। र यो एउटा चाहिँ ठुलो ठुलो उपलब्धि हो। र अहिले भएको नेपालका इन्डस्ट्रीहरूमध्येमा सर्भिस इन्डस्ट्रीको छोडेर, एग्रो इन्डस्ट्री छोडेर सबैभन्दा बढी भ्यालु एड हुने इन्डस्ट्री हो यो वास्तवमा।
यो कसरी सम्भव भयो यति छोटो अवधिमा?
अब कस्तो भयो भनेदेखि मार्केट पनि भयो। पहिला चाहिँ नि त्यो 15 वर्षको इतिहासमा स्क्र्याचबाट सुरु गऱ्यो भने पनि हुन्छ वास्तवमा। दुईवटा, त्यति बेला तिनवटा थियो, पछि फेरि हिमाल सिमेन्ट बन्द भयो, दुईवटा गभर्मेन्ट सेक्टरका इन्डस्ट्रीहरू थिए। त्यसभन्दा पछि फेरि यो किनभने सिमेन्ट भने अत्यन्त ठुलो लगानीको उद्योग हो, पूर्ण रूपमा का प्लान्टहरू चाहिँ पहिला सानो सानो प्लान्टहरू ग्राइन्डिङ मात्रै, कच्चा पदार्थ क्लिङ्कर भन्छन्, मेन मुख्य कच्चा पदार्थ सिमेन्टको कच्चा पदार्थ इन्डियाबाट इम्पोर्ट गरेर ल्याएर यहाँ ग्राइन्डिङ गर्ने, मिक्सिङ गर्ने, प्याकिङ गर्ने ग्राइन्डिङ इन्डस्ट्रीको रूपमा चाहिँ यो इन्डस्ट्रीको सुरुवात भयो। 7-8 वर्ष, 10 वर्षसम्म, 10 वर्ष त्यसमा अनुभव हुँदै गएपछि इन्डस्ट्रीहरूले के भने यहाँ डिमान्ड पनि छ, यहाँ हाम्रो कच्चा पदार्थ पनि छ र अलिकति हिम्मत गरेर लगानी गर्न सकियो भनेदेखि यसमा चाहिँ नि हुन्छ, राम्रै हुन्छ, देशलाई पनि फाइदा हुन्छ र उद्योगी इन्भेस्टरलाई पनि फाइदा हुन्छ भन्ने हिसाबले सोचेर सबैले चाहिँ लाग्न थाले। र अब वास्तवमा भन्ने भने त्यो 15 वर्षमा पनि अहिले 5-6 वर्ष मात्रै भयो निजी क्षेत्रको यो ठुलो लगानी आउन थालेको चाहिँ, कच्चा पदार्थ बनाउने क्लिङ्कर जुन छ नि, क्लिङ्कर बनाउने इन्डस्ट्री आउन थालेको चाहिँ यो 5-6 वर्षमा अब बजार छ भनेपछि अलिअलि दुःख भए पनि अब दुःख त दुःखको पाटो अहिले म फेरि कुरा गरौँला, ल इन्भेस्ट गर्ने त भनेर अपर्च्युनिटी अलिकति भयो होइन, र 8-10 वर्षदेखि गरिसकेको अनुभव पनि भयो। अनि त्यसपछि यो त्यसो भएको कारणले गर्दाखेरि लगानी भएर अहिले चाहिँ नि करिब करिब 12वटा उद्योगहरू अहिले चाहिँ नि क्लिङ्कर बेस्ड छन् र 42वटा जति चाहिँ नि ग्राइन्डिङहरू छन्। अब अहिले चाहिँ नि अझै पनि यो वर्षसम्म पनि करिब करिब 25देखि 30% कच्चा पदार्थ भारतबाट आइरहेछ। नेपालमा भएका कच्चा पदार्थले आफू पनि उत्पादन गरिरहेछन् र अरू इन्डस्ट्रीलाई पनि दिइरहेछन्। अब 1.5देखि 2 वर्षभित्रमा हाम्रो ऊ अनुसार अहिले चाहिँ नि आत्मनिर्भर हुन्छ। तर त्यति हुँदाहुँदै पनि अब यसमा बिचमा फेरि अर्को कुरा के छ भने सरकारले अलिकति यो उद्योगलाई चाहिँ नि प्राथमिकतामा राख्ने भन्ने चाहिँ नि घोषणा गर्यो र धेरै सरकारले भने जति कुरा त गर्न सकेन, तर पनि के हो भने त्यसले गर्दा आकर्षण भइहाल्यो र इन्भेस्ट गर्न थालेपछि त फेरि व्यापारमा त अब तपाईँ फेरि पछाडि हातखुट्टा झिकेर निस्किन मिल्दैन, चाहे सरकारले सहयोग गरोस् नगरोस् होइन। सहयोग चाहिँ के भनेदेखि सरकारले के भन्यो भनेदेखि पहुँच मार्ग, बाटो र बत्ती चाहिँ खानी र उद्योग स्थलसम्म बाटो र बत्तीको व्यवस्था गरिदिने सरकारले भनेर भन्यो। त्यसो भएपछि चाहिँ अलिकति आकर्षित भए इन्भेस्टरहरू, तर अब त्यसको प्रतिफल चाहिँ धेरै उद्योगले लिन पाएन, अझै पाइसकेको छैन, किनभने सरकारको काम गर्ने गति अत्यन्तै स्लो छ। इन्भेस्ट गर्न थालेपछि त्यहाँ मिटर चढ्न थाल्छ, फटाफटी गरेर 2 वर्ष, 2.5 वर्ष, 3 वर्षमा चाहिँ उत्पादन सुरु गर्नु पऱ्यो हामीले। त्यो हुँदाखेरि उद्योगले त्यसको बेनिफिट त पाउन सकेका छैन, सहयोग पाएनन्, तर पनि केही न केही त्यसले चाहिँ प्रोत्साहन भयो मान्छेलाई र लाग्न थाले। तर अब यति उद्योग यो भए पनि यसमा असाध्यै ठुला ठुला समस्याहरू, असाध्यै विकराल समस्या छन् र यो उद्योग अहिलेको स्थितिमा हामी अब मिटिङ गरिरहेछौँ बाह्र बेला मौकामा है, एकदम फ्रिक्वेन्टली भेटी पनि रहन्छौँ। समस्याहरू एकदमै धेरै ठुलो ठुलो आइरहेछन्। फेरि अब ठुलो इन्भेस्टमेन्ट भयो, अब हामीलाई पनि एकदम टाउको दुखाइ भइसक्यो, इन्भेस्ट गरिसक्यो, अब यो उद्योग कसरी चलाउने भन्ने कुरामा हाम्रो चाहिँ एकदम टाउको दुखाइ छ। अब
है खास के समस्या हो यस्तो?
अब एउटा एक दुईवटा कुरा त आन्तरिक कुराहरू नै छन्। हेर्नुहोस्, यो वनका समस्याहरू असाध्यै ठुलो छ। हाम्रो खानी स्थलमा धेरै जस्तो ठाउँमा वन क्षेत्र छ। अब वन क्षेत्र भने वन घना जङ्गल नभए पनि खाली जग्गाहरू भएको त्यो रजिस्टर भनौँ न दर्तावाला जग्गाभन्दा बाहेक सबै जग्गा वनको हुन्छ यहाँ है। अब के पनि नभए नाङ्गो डाँडामा पनि वनको क्षेत्र छ। वनको क्षेत्रबाट चाहिँ वनको स्वीकृति लिन चाहिँ असाध्यै नै गाह्रो भइरहेछ हामीलाई। अनि रोयल्टी आदिका कुराहरूदेखि र अन्य क्षेत्रमा वनले चाहिँ के भनेदेखि यो कस्तो कुरा भनिरहेछ भने अब नियमभन्दा विपरीतै कुरा भनिरहेछौँ हामी त है। अब जग्गाको त्यो जग्गा जति जग्गा वनको हामीले चाहिने हो त्यति जग्गा चाहिँ शोध भर्ना अर्को दिन पर्ने, त्यो जग्गा पनि वनकै हुने, लिजमा लिने र वनको हामीले किनेर प्राइभेट जग्गा चाहिँ किनेर वनलाई दिनुपर्ने होइन। अनि अर्को कुरा चाहिँ नि रोयल्टी दिनुपर्ने वनलाई भनेर भनेको छ, वन पैदावार यो भन्ने कुरा वनको छ, जबकि यो चाहिँ नि खनिज पैदावार भनेर खानी विभागमा हामीले रोयल्टी बुझाइरहेछौँ। त्यो त सरकारले झगडा त्यो चाहिँ नि मिलाएर कोसँग लिने हो, त्यो कसले लिने हो त्यसले लिनु पर्यो। अनि अर्को वनको समस्या कस्तो छ भनेदेखि फेरि 1% चाहिँ नि मुनाफाको चाहिँ नि वनलाई दिनु पर्यो भन्ने आदि इत्यादि कुराहरू छन्। त्यति गरेर पनि कति साथीहरूले त्यो कुरा मानेर पनि, किनभने उद्योग बन्द हुने बेला भइसक्यो, मानेर पनि एग्रिमेन्ट गर्न खोज्दा पनि त्यो गाह्रो भइरहेको छ। वनको समस्या त्यत्तिकै छ। भूमि सुधारको समस्या त्यत्तिकै छ। भूमि सुधारमा चाहिँ नि जग्गा हामीलाई त्यो चाहिँ नि हदबन्दीभित्रको जग्गाले पुग्दैन। हदबन्दी स्वीकृति लिनको लागि अत्यन्तै गाह्रो छ। हदबन्दी चाहिँ नि स्वीकृति लिएर हामीलाई त अब 500, 600, 700 रोपनी चाहिँ नि खानीमा चाहिन्छ होइन, 50 बिघादेखि 75, 100 बिघा चाहिँ नि योजना स्थलमा चाहिन्छ। यो कारणले गर्दाखेरि त्यो चाहिँ नि अर्को समस्या भइरहेछ। अनि अन्य कुराहरू अब देशमा अहिले पनि अब यद्यपि सर्वसाधारणको घरमा चाहिँ नि बत्ती अहिले 24 घन्टा आउन थालेको छ, हाम्रो लागि सबैको लागि खुसीको कुरा हो होइन। अब लोड सेडिङ मुक्त भयो देश भनेर भनिरहेछौँ, तर उद्योगमा 8 घन्टा लोड सेडिङ छ अहिले पनि होइन। त्यो उद्योगमा भएको 8 घन्टा लोड सेडिङले पनि ठुलो मार परेको छ, किनभने 24 घन्टा चल्नुपर्ने उद्योग हो होइन। अनि त्योभन्दा बाहेकका स्थानीय समस्याहरू अत्यन्त धेरै छन्। अब आशा गरौँ अहिलेको स्थानीय सरकारहरू जुन आएपछि यो समस्याहरू समाधान हुन्छन् कि भन्ने एकातर्फ हामीले आशा गरेको छौँ। अर्कोतर्फ अब के भने अब के नियम कानुनहरू सबै चाहिँ नि स्पष्ट रूपमा आइ नसकेका हुनाले कतिको सजिलो हुन्छ अहिले भन्न सकिँदैन, समयले नै देखाउँछ यो कुरा। स्थानीय समस्याहरू, डबल ट्याक्सेसनहरू आदि इत्यादि सबै कुराले गर्दाखेरि यो उद्योगमा चाहिँ चलाउनु चाहिँ असाध्यै कठिनाइ भइरहेको छ। यो चाहिँ नि राज्यबाटका कुराहरू भए होइन। अरू कुरा फेरि अहिले कस्तो भइरहेको छ भने अहिले रिसेन्टमा आएर थुप्रै 10-12वटा अब फेरि 2-3वटा पाइपलाइनमा छन्, 12-15वटा आत्मनिर्भर हुने किसिमले गर्दाखेरि त करिब करिब चाहिँ 10 मिलियन टन, 8 देखि 10 मिलियन टन चाहिँ नि क्लिङ्कर उत्पादन गर्नको लागि चाहिँ नि हामीलाई चाहिँ नि वर्षको चाहिँ नि 2 मिलियन टन कोइला चाहिन्छ। 2 मिलियन टन कोइला ल्याउनलाई हामीले फेरि त्यो कोइला चाहिँ तेस्रो मुलुकबाट आयात गर्ने हो। तेस्रो मुलुकबाट आयात गर्ने कोइला चाहिँ नि ल्याउनलाई असाध्यै गाह्रो भइरहेको छ। हामीले अहिले नै पनि भर्खर अस्ति पनि वाणिज्य सचिवज्यूलाई भेटेर चाहिँ नि कुरा गऱ्यौँ र अब अहिले निकट भविष्यमा हुने प्रधानमन्त्रीज्यूको भ्रमणमा चाहिँ यो कोइलाको समस्या चाहिँ समाधान गर्नु पर्यो र इन्डियाबाट चाहिँ इन्डियाले हामीलाई के स्वीकृति दिलाउनु पर्यो, कमसेकम कोइलाको लागि तेस्रो मुलुकबाट आयात गरेको कोइलाको लागि अहिले रक्सोल नाकाबाट मात्रै भित्राउनु पाइन्छ। त्यसो गर्दाखेरि रक्सोलमा अत्यन्तै ठुलो चाहिँ नि कन्जेसन छ, सबै कुरा रक्सोलबाट आउने र गर्दाखेरि 2 महिना 3 महिनासम्म पनि कोइला ल्याउन सकिरहेको स्थिति छैन हामीले। अनि उतातिर तेस्रो मुलुकबाट ल्याएको कोइला चाहिँ नि त्यहाँ डम्पिङ गरेर राखेका छौँ कलकत्तामा, त्यहाँ चाहिँ नि पैसा भाडा लाग्ने, अर्को त्यहाँ ल्याउन यता ल्याउन नसकेर आफ्नो उद्योग बन्द हुने, अर्को कुरा चाहिँ नि धेरै महिनासम्मको स्टक राख्दाखेरि लगानी बढ्ने आदि इत्यादि कुरा भए हुनाले हामीले कमसेकम पनि अर्को 2टा 3टा नाका विराटनगर, भैरवा, नेपालगञ्जको नाका चाहिँ खोलिदिनु पर्यो, खोलाउनु पर्यो, अनिवार्य रूपमा खोलाउनु पर्यो भन्ने कुरा भनिरहेछौँ। त्यसले गर्दा अर्को समस्या उत्पन्न भइरहेछ है। अझ हामीले त के पनि भनिरहेछौँ भने तेस्रो मुलुकबाट ल्याएको जुन कोइला छ, भारतले आयात गर्ने कोइला छ, त्यो पनि नेपालले ल्याउनु पाउनु पर्यो कोइलाको हकमा चाहिँ, किनभने त्यसमा धेरै पैसा फरक पर्ने पनि कुरा छैन। इन्डियामा चाहिँ नि कोइलाको भन्सार अत्यन्त कम छ, 1% मात्रै छ। त्यो 1% उनीहरूले भन्सारतिर ल्याएको कोइला हामीले चाहिँ किन्न पाउने व्यवस्था भयो भनेदेखि त्यहाँ त अब ठुल्ठुलो क्वान्टिटीमा व्यापार हुन्छ कोइलाको, थर्ड कन्ट्रीबाट कोइला पनि आउँछ। त्यो कोइला हामीले किन्न पायो भने सस्तो, हामीले सुलभ रूपमा चाहिँ कोइला पाउँछौँ, जहाँबाट ल्याउनु पाउँछौँ भन्ने कुरा छ है। यस्ता कुराहरू बाहेक अब चाहिँ नि यो लेबरका समस्यादेखि होइन अन्य कुराहरू, आन्तरिक कुराहरू पनि छन्। अब यहाँ चाहिँ नि सिमेन्टमा चाहिँ एक्सपर्टहरू चाहिँ नि सिमेन्टमा काम गर्ने एक्सपर्टहरू छैन, हामीले सबै इन्डियाबाट ल्याएर काम गर्नु परिरहेको छ। अब त्यसो यो ह्युमन रिसोर्सेस डेभलपमेन्टको लागि पनि गभर्मेन्टले सोच्नु पर्यो आदि इत्यादि कुराले गर्दाखेरि चाहिँ नि सिमेन्ट उद्योगमा चाहिँ जटिलताहरू चाहिँ नि छन्।
अहिले ठ्याक्कै नेपालमा उत्पादन हुने सिमेन्ट अहिलेको अवस्थामा कति हो?
अहिले चाहिँ नि 8 मिलियन टन जति छ, भने 80 लाख टन भनौँ न वार्षिक।
नेपाली बजारमा माग कति छ अहिले?
10 मिलियन टन जति छ।
10 मिलियन भनेको 2 मिलियन अझै
खाँचो छ। इन्डियाबाट आउँछ अहिले।
तर बजारमा त एउटा हल्ला छ, नेपालमा सिमेन्ट इन्डस्ट्रीहरू नेपाली स्वदेशी लगानीकै पनि धेरै भइसक्यो, त्यसबाहेक इन्टरनेसनल लगानी पनि भित्रिसक्यो। यो अवस्थामा एउटा खालको गालाकाटाको प्रतिस्पर्धाको अवस्था आउँदैछ भन्नेसम्म पनि हल्ला छ बजारमा, त्यो के हो?
प्रतिस्पर्धा भइसक्यो। अहिले हामीले अर्थ मन्त्रालय पनि चिठी पनि दिएको छौँ, बाहिर पनि अब अनौपचारिक औपचारिक रूपमा कुरा पनि गरिरहेका छौँ। यो हाम्रो क्षमता 10 मिलियन टनभन्दा पनि बढी छ अहिले उत्पादन क्षमता। विभिन्न कारणले गर्दाखेरि हामीले चाहिँ 50 देखि 60% उत्पादन क्षमतामा चलाइरहनु परेको छ हाम्रो इन्डस्ट्रीहरू। अब तर के भने अब विगतमा भएका नेपाल सरकारका यो नीतिका कारणले पनि अहिले इन्डियन सिमेन्ट आइरहेको हो। प्रोजेक्टहरूमा के थियो भने पहिला पहिला चाहिँ नि ठुल्ठुलो प्रोजेक्टहरूमा विशेष गरिकन अब एडिबी वर्ल्ड ब्याङ्कका प्रोजेक्टहरूमा चाहिँ नि यो बाहिरबाट आयात गरेको कच्चा पदार्थमा भन्सार सुविधा चाहिँ नि दिने चाहिँ प्रावधान थियो। त्यो भन्सार सुविधा दिँदाखेरि हाम्रो सिमेन्टभन्दा इन्डियाबाट आउने सिमेन्ट सस्तो पर्छ। त्यस कारणले गर्दाखेरि अब निर्माणकर्ताले त जुन सस्तो पऱ्यो त्यही ल्याउने भयो। त्यस कारण त्यो प्रोभिजनले गर्दाखेरि आइरहेको, हामीले सिमेन्ट उत्पादन गर्न नसकेर अहिले बजार इन्डियाबाट आएको होइन कि त्यो प्रावधानले गर्दाखेरि इन्डियन सिमेन्ट आइरहेको छ। अब हामीले भनेको छौँ, अब सायद नीति परिवर्तन भएर अब नयाँ आउने चाहिँ कन्ट्र्याक्टहरूमा चाहिँ त्यो प्रावधान हट्छ होला।
यो नीति आइसक्यो,
अब आइ नै सकेको त छैन, अब आउँछ भन्ने कुरा गरिरहनु भएको छ। र अहिले अहिले हामीले त एकदमै पहल गरिरहेको छौँ, हामी लबिङ गरिरहेको छौँ, किनभने त्यो भए त हाम्रो बजारलाई चाहिँ नि, हाम्रो उत्पादनलाई चाहिँ नि ठुलो चाहिँ नि घात पर्ने, घात हुने कुरा हो।
हजुरहरूले कस्तो पहल गर्नुभएको छ?
त्यस कारणले चाहिँ नि हामी उत्पादन अहिले भनौँ न, मैले सिमेन्टमा त अहिले नै आत्मनिर्भर छौँ, कच्चा पदार्थमा पनि 2 वर्षभित्र आत्मनिर्भर हुन्छौँ, 1.5-2 वर्षभित्र। भनेपछि अब र सबै अहिले भएका उद्योगहरूले फेरि कस्तो रहेछ भने यो सानो सानो स्केलमा गर्दाखेरि चाहिँ नि धान्न नसकिने उद्योग, किन खर्च धेरै छ उद्योगमा, म्यान पावर खर्च उति नै, अरू अन्य खर्चहरू त्यति नै छ होइन। त्यस कारणले गर्दाखेरि अलिक ठुलो स्केलमा गएपछि मात्रै चाहिँ नि सस्टेनेबल हुने भयो। त्यसो भए हुनाले सबैले आफ्नो क्षमता विस्तार गर्दैछन् अहिले भइरहेको इन्डस्ट्रीहरूले। भनेपछि भविष्यमा यो झन्डै झन्डै मेरो विचारमा 5 वर्षभित्र अहिलेको हाम्रो जे क्षमता छ त्यसको डेढा हुन्छ है। अब नयाँ आउने क्षमता गर्दा झन्डै झन्डै डबलै हुन्छ। डबल क्षमता हुने भइसकेपछि अब अहिले चाहिँ विदेशी लगानीको अथवा अन्य उद्योगहरूको त्यति जरुरी छैन। अब स्वदेशी लगानीकर्ताले त यहाँको बजार र ऊ सबै हेरेर चाहिँ जस्तो गर्न सक्छ। अब अहिले भइरहेकै स्केलमा गर्ने हो, त्यो स्केलमा चाहिँ नि लगानी गर्छन् होला र अहिले चाहिँ नि आत्मनिर्भर हुनेतर्फ छौँ र आत्मनिर्भर हुन्छौँ, बढी पनि हुन्छ 2-4 वर्षमा। तपाईँले भने जस्तै एकदम कट थ्रोटको चाहिँ कम्पिटिसनको स्थिति आइ नै सकेको छ। भविष्यमा झन् चाहिँ यो विकराल भएर जाने समस्या छ। त्यसको अवस्थामा हामीले फेरि विदेशी लगानी भित्र्याउनुपर्छ भन्ने कन्सेप्ट मान्यता राख्ने हो भने यो स्वदेशी लगानीहरू चाहिँ सबै चाहिँ नि फेरि चाहिँ नि बर्बाद हुने स्थिति आउँछ होइन। अब विदेशी लगानीको चाहिँ नि अब आफ्नै किसिमका स्रोत साधनहरू होलान्, अब उनीहरूको इन्ट्रेस्ट रेटदेखि लिएर अन्य कुरा होला, कस्तो किसिमको पैसा ल्याउँछन् त्यो हिसाबले उनीहरूको कस्ट अफ फन्ड कति पर्छ त्यस्तो गरेर आउने होला। अब स्वदेशी लगानीको त एउटा फिक्स्ड कस्ट छ, यहाँको ब्याङ्क रेट चाहिँ हाई छ अहिले होइन, ब्याङ्क रेट हाई छ, हाम्रो लगानी हाई छ, प्रोडक्सन कस्ट हाई छ, त्यो सबैले गर्दाखेरि चाहिँ नि उनीहरूसँग कम्पिटिसन गर्न सकिएन भनेदेखि त भोलि हामी त स्वदेशी लगानीकर्ता त बर्बाद हुने स्थितिमा छ। त्यस कारण अस्ति भर्खर पनि मैले चाहिँ अनौपचारिक एउटा कुरामा चाहिँ हाम्रो लगानी बोर्डको डाइरेक्टर साहबसँग पनि यो कुरा गरेको थिएँ। अब चाहिँ नि सिमेन्टको क्षेत्रमा चाहिँ यो एफडिआई भनौँ न अथवा बाह्य लगानी चाहिँ तपाईँहरूले प्रोत्साहित गर्नु भएन, यो ल्याउनु जरुरी छैन। जति सिमेन्टमा लगानी छ त्यति स्वदेशी अहिले भइरहेको उद्योगलाई अथवा यहाँ अरू आउने नयाँ उद्योगीहरूले लगानी गर्न सक्षम छन्, गुणस्तरको हिसाबले पनि सक्षम छन्, क्वालिटी क्वान्टिटी दुवैमा सक्षम भएको हुनाले यसमा चाहिँ नगरौँ, बरु अन्य सेक्टरमा, अन्य इन्फ्रास्ट्रक्चरको सेक्टरमा, हाइड्रो पावरदेखि लिएर सडक छ, अन्य थुप्रै कृषि छ, अरू अरू सेक्टरहरू छन् नि त, त्यो सेक्टरमा चाहिँ एफडिआई चाहिँ नि ल्याउनलाई चाहिँ पहल गर्नु पर्यो। जुन सेक्टर हामीले नेपाली लगानीकर्ताले दुःख सुख गरेर अनेक गरेर चाहिँ नि हामीले यो उद्योगलाई आज आत्मनिर्भर हुने स्थितिमा ल्याइपुर्यायौँ नि, यसमा चाहिँ सरकारले चाहिँ नि वास्तवमा निजी क्षेत्रलाई जस पनि दिनुपर्छ भन्छु म, होइन। यो सानो कुरा होइन, यत्रो ठुलो लगानीको कुरा अहिले चाहिँ नि खरबौँ लगानी भइसक्यो उद्योगमा, यत्रो चाहिँ लगानी गरेर चाहिँ नि उद्योग सस्टेन भएको छ, अनि फेरि चाहिँ स्वदेशी उद्योगलाई ध्वस्त हुने गरेर यसमा लाग्न हुँदैन, बरु चाहिँ नि नयाँ क्षेत्रमा चाहिँ ल्याउनु पर्यो भन्ने कुरा पनि मैले अनुरोध गरेको थिएँ, हामी सबैले अनुरोध गरिरहेका छौँ होइन। यो अब हामी आशा गरौँ अब सरकारले अथवा राज्यले अथवा चाहिँ सम्बन्धित निकायले पनि यसमा चाहिँ नि अब एनालाइसिस गर्छ नै होला, ल हामी पनि पहल गरिरहेका छौँ।
यसमा यो नेपालमा खास गरी सिमेन्ट इन्डस्ट्रीमै वैदेशिक लगानीकर्ताहरू बढी आकर्षित हुने गरेका छन् भन्ने कुरा छ, त्यो कारण के हुन सक्छ?
त्यस्तो धेरै त होइन, हेर्नुहोस् अहिले एउटा आएको छ अहिलेसम्म है, वैदेशिक लगानी खासै अलिक ठुलो किसिमको होइन। अब नेपालमा चाहिँ के भनेदेखि अब हाइड्रो पावर एउटा, सिमेन्ट एउटा मात्रै देखियो। अब हाइड्रो पावरको चाहिँ नि पनि अब एक्सपोर्ट गर्न सक्यो भने मार्केट छ, सिमेन्टको चाहिँ नि अब मार्केट सेचुरेसन भइसक्यो हेर्नुहोस्, र अहिलेको स्थितिमा निर्यात गर्न सकिँदैन, किनभने हाम्रो कस्ट अफ प्रोडक्सन हाई छ। मेरो विचारमा जुनसुकै उद्योग आए पनि आजको मितिमा सरकारले विशेष पहल गरेर विशेष सहुलियत दियो भोलि भनेदेखि बेग्लै कुरा हो, होइन भनेदेखि आजको हिसाबमा निर्यात गर्न सक्ने स्थिति छैन। स्वदेशी खपतमै प्रतिस्पर्धा गर्न पर्ने भएपछि त अनि पक्कै पनि मैले अघि नै पनि भनेँ, विदेशी लगानीले 2% मा इन्ट्रेस्टमा चाहिँ लोन ल्याएर चाहिँ लगानी गर्यो भने हामीले अहिले आज 13%, 12%, 13% तिरेर गरेर लगानीमा त हामीले त प्रतिस्पर्धा गर्न सक्दैनौँ, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ नि स्वदेशी लगानीलाई चाहिँ नि थ्रेट हुनसक्छ। र त्यस्तो आकर्षणै भएको चाहिँ त मैले अझ दुई तिनजनाको, दुई तिनवटा कम्पनीको नाउँ सुनेको थिएँ, तर एउटाले चाहिँ अहिले काम सुरु गरिरहेछ। अरू अब उहाँले पनि मैले भने ठुलो लगानी हो यो। फेरि लगानी गरिसकेपछि ल अहिले छोडौँ त, यो त उठाएर अरू ठाउँमा लैजाउँ भन्ने पनि छैन। यो चाहिँ नि क्यापिटल इन्भेस्टमेन्ट धेरै छ हाई यसमा, होइन? अब धेरै जस्ता मेसिनहरू र निर्माणमै बढी खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसै हामफालिहाल्छन् बजार एनालाइसिस नगरिकन जस्तो मलाई लाग्दैन।
यो अहिले तत्काल चाहिँ नेपाली सिमेन्टलाई अन्तर्राष्ट्रिय स्तरमा निर्यात गर्ने सम्भावना चाहिँ छैन
पैसाको कारणले मात्रै, पैसाको कारणले गर्दा। Cost of production is very very high। नभएदेखि अब दुई तिनवटा कुरा हुन्छ कि, होइन? लगानी अथवा निर्यात गर्नको लागि भनौँ न, एउटा चाहिँ नि टेक्निकल्ली फिजिबल हुनु पर्यो, सोसल्ली चाहिँ एक्सेप्टेबल हुनु पर्यो, इकोनोमिकली भाइबल हुनु पर्यो, होइन?
यो बिचमा विराटनगर, वीरगञ्ज लगायतका क्षेत्रबाट केही सिमेन्टहरू त अहिले पनि निर्यात भएको छ भन्ने पनि कुरा सुनिन्छ।
वीरगञ्जबाट केही निर्यात गर्न खोजेको हो, तर त्यो कस्तो भयो भनेदेखि त्यसमा चाहिँ नि हामीले अहिले मैले भने भारतबाट आयात गरेको क्लिङ्कर फेरि निर्यात गर्दाखेरि त्यो कस्टम एडजस्टमेन्ट हुन्छ, त्यसले चाहिँ नि अलिकति गर्न सक्ने स्थिति देखिएको थियो, होइन? तर अब हामी अहिले कुरा गरिरहेको छौँ आत्मनिर्भरता, हामीले आफैले उत्पादन गरेको क्लिङ्करको निर्यात गर्ने दिगो त त्यही हो। त्यो नगर्दा भारतबाट ल्याएको क्लिङ्करबाट यहाँ उत्पादन गरेर गर्दाखेरि चाहिँ नि खालि हाम्रो म्यान पावर र अलिकति बत्तीहरू, लेबर कस्ट लाग्ने भयो। त्यसमा चाहिँ अलिकति मात्रै भ्यालु एडिसन हुन्छ, 20-25% मात्रै भ्यालु एडिसन हुन्छ, त्यो चाहिँ गर्न सकिन्छ, त्यो चाहिँ सम्भव देखिएको छ, किनभने त्यसमा चाहिँ ड्युटी एडजस्टमेन्ट हुने भयो। अब नहुँदाखेरि चाहिँ नि त हामीले चाहिँ नि हाम्रै सबै उत्पादनबाट गर्दाखेरि चाहिँ त्यो कच्चा पदार्थमा कोइलाहरूमा लागेको ड्युटीहरू त एडजस्टमेन्ट हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यति सम्भव देखाएको छैन, मैले चाहिँ देखाएको छैन अहिले कम्तीमा पनि। अब हाम्रो बत्ती आपूर्ति चाहिँ नियमित भएर अलिक सस्तोमा बत्ती आपूर्ति हुने बेलामा हाम्रो चाहिँ मैले अघि भनेका हर्डलहरू, ह्यासलहरू भनौँ न, डबल ट्रिपल ट्याक्सेसन, होइन, वनका झमेला, यो भूमि सुधारका झमेला, अन्य स्थानीय झमेलाहरू सबै चाहिँ नि निराकरण भएर भोलि हाम्रो कस्ट अफ प्रोडक्सन घट्यो भनेदेखि फिजिबल बनाउन सकेला। नत्र आजको हिसाबमा चाहिँ मैले तुरुन्तै चाहिँ नि फिजिबल देखाएको छैन निर्यात गर्ने। निर्यातको सम्भावना अन्य हिसाबले नभएको होइन, टेक्निकल्ली, इकोनोमिकल्ली, टेक्निकल्ली, सोसल्ली, होइन, सबै चाहिँ नि छ।
हजुर, जस्तै यहाँले भन्नुभयो अहिलेको त हामी त पूर्ण क्षमतामा कसैले पनि उत्पादन गरिरहेको छैन, कुनै पनि इन्डस्ट्रीले। अब भोलि लोड सेडिङको अवस्था बिस्तार बिस्तार कम हुने एउटा क्रममा यो भइसकेपछि पूर्णमा जाँदै गर्दाखेरि त्यो खपत चाहिँ कहाँ हुन सक्छ?
भएपछि फुलमा जान्छ। तर अब अहिलेको हाम्रो एजम्सन त के भने त्यही त मैले अघि भने, अहिले भइरहेको उद्योगले उत्पादन गरेको त हाम्रो डिमान्ड पनि बढ्दै जाला। देशमा जुन किसिमको अहिले यसपालिको हामीलाई आश लाग्दो किसिमको चाहिँ आर्थिक वृद्धि दर भयो, त्यो हिसाबले आर्थिक वृद्धि दर हुने भनेको इकोनोमिक एक्टिभिटिज बढ्ने हो, इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट बढ्ने हो, होइन? अब सबै मान्छेहरू निजी क्षेत्रले कराइरहेको छ इन्फ्रास्ट्रक्चरमा चाहिँ नि यो लगानी बढाउनु पऱ्यो भनेर, त्यो बढायो भनेदेखि चाहिँ नि डिमान्ड चाहिँ बढ्छ भन्ने हाम्रो एजम्सन हो। र यसलाई कायम राख्न, यो आर्थिक वृद्धि दरलाई कायम राख्न र इन्फ्रास्ट्रक्चरमा चाहिँ डेभलपमेन्ट हुँदै गयो भनेदेखि चाहिँ यो बढ्दै जान्छ, हाम्रो पनि क्षमता बढ्दै जान्छ, हामीले चाहिँ नि त्यसलाई मिट, त्यो चाहिँ नि ब्यालेन्स हुँदै जान्छ। होइन, अब यो चाहिँ फेरि चाहिँ नि अधोगतितिर गयो, यसलाई चाहिँ हामीले यो ट्रेन्डलाई चाहिँ नि समातेर राख्न सकेनौँ भनेदेखि चाहिँ हामीलाई पनि गाह्रो छ फेरि।
जस्तै सुन्नमा आएको नेपालको चुनढुङ्गाहरू अलि बढी, त्यसबाट उत्पादन हुने सिमेन्ट अलि बढी क्वालिटीको हुन्छ भारतको भन्दा, त्यो हिसाबले माग बढ्न, भारतबाट माग बढ्न सक्छ?
त्यस्तो चाहिँ होइन, त्यस्तो धेरै चुनढुङ्गा हुनुपर्छ, एउटा सर्टेन ग्रेडको हुनुपर्छ, सिमेन्टमा जति चाहिने हो त्यति हुनु पर्यो, होइन? त्यो चुनढुङ्गा एकदमै राम्रो चुनढुङ्गा भएर अत्यन्तै राम्रो सिमेन्ट हुने र एउटा बेसिक ग्रेडको चुनढुङ्गा भएपछि नराम्रो सिमेन्ट उत्पादन हुने भन्ने होइन। सर्टेन त्यसमा लिमिटेसनहरू छ, त्यो लिमिटेसनलाई अनेक सबै कुरा चाहिँ एडजस्टमेन्ट, केमिकल एडजस्टमेन्टहरू, त्यो चाहिँ नि कम्पोजिसनहरू मिलाएर सिमेन्टलाई जे चाहिने हो त्यही नै गरेर उत्पादन गर्ने हो। त्यसको त्यस्तो धेरै खास छैन। यसमा मुख्य कुरा चाहिँ नि ट्रान्सपोर्टेसन कस्ट हो। हेर्नुहोस्, सिमेन्टको ट्रान्सपोर्टेसन कस्टले हामीले भनौँ न, यदि हाम्रो प्रोडक्सन कस्ट चाहिँ कम हुने भइदियो भने हामीले भारतको उत्तर बिहारमा, युपीमा अथवा बङ्गालको क्षेत्रमा हामीले गर्न सक्थ्यौँ। हुनसक्छ हामीले यो टिबेटियन क्षेत्रमा पनि हामीले गर्न सक्थ्यौँ। पहिला तपाईँलाई चाहिँ म स्मरण गरौँ कि पहिला पहिला चाहिँ नि तिब्बतमा चाहिँ नि हाम्रो सिमेन्ट एक्सपोर्ट भएको थियो। हिमाल सिमेन्टले कतिपय कुरामा नेसनल ट्रेनिङ मार्फत बार्टर पनि गरेको रहेछ, भेडा च्याङ्रा र सिमेन्ट है। त्यस कारणले त्यहाँ पनि सम्भावना भएको हो। र उत्पादन कस्टको हिसाबले इकोनोमिकल फिजिबिलिटी हामीले इकोनोमिकल एडजस्टमेन्ट गर्न सक्यौँ भने अथवा चाहिँ सरकारले हामीलाई सब्सिडीहरू दिनु पऱ्यो कि गभर्मेन्टले, किन विदेशी मुद्रा आर्जन गर्छौँ नि त, विदेशी मुद्रा आर्जन गरेपछि सहुलियत गरेर उनीहरूसँग चाहिँ कम्पिटिसन हुने स्थिति बनाइदियो भने Bangladesh is a very potential market for Nepali cement, होइन? त्यो छ, सम्भावना छ। तर त्यसमा चाहिँ नि राज्यको पहल हुनु पर्यो र यसलाई यसको कस्ट अफ प्रोडक्सन घट्नु पर्यो अथवा विदेशी सिमेन्टसँग, बङ्गलादेशमा उत्पादन हुने सिमेन्ट र इन्डियामा उत्पादन हुने सिमेन्टसँग हामीले कम्पिटिसन गर्न सक्नु पर्यो प्राइसमा। Price is the only factor.
हजुर, नेपाली बजारमा उत्पादित सिमेन्टको गुणस्तरबारे पनि कहिले कहिले चर्चा चल्ने गरेको छ।
अब चल्दै छैन होला, पहिला पहिला थियो होइन। मैले भने नि 15 वर्षमा जिरोबाट उत्पादन गरेको होइन, एकदमै सानो लगानीबाट सानो स्केलबाट चाहिँ उत्पादन गरेको उद्योगहरू, सानसानो इन्डस्ट्रीहरू ल्याएर त्यति बेला चाहिँ नि नेपाली सिमेन्टको विश्वसनीयता पनि थिएन, गुणस्तरका प्रावधानहरू पनि त्यति कडाइका साथ पालना भएको थिएन। अब मोनिटरिङ एजेन्सीको रूपमा रहेको गुणस्तर विभागले पनि त्यति धेरै मोनिटरिङ गर्न सकेको थिएन। सुरु सुरुमा त त्यस्तै हुन्छ हुन्छ जहाँ पनि सबै क्षेत्रमा हुन्छ होइन। अहिले गुणस्तरको बारेमा मेरो विचारमा दुविधा छ जस्तो मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ यहाँले उठाइहाल्नुभयो के हो भनेदेखि हामीलाई अहिले अप्ठ्यारो परेर अघि त्यो 20% सिमेन्ट जुन भारतबाट आयात भयो ठुल्ठुला आयोजना भने त्यो ठुलो ठुला आयोजनाको स्पेसिफिकेसन मिट हुने गरिकन हाम्रो गुणस्तरको मापदण्ड कायम गर्न सकेका छैन हामीले। र यो चाहिँ अहिले नयाँ गुणस्तरको चाहिँ नि मापदण्ड चाहिँ नि आउँदैछ, यो अन्तिम चरणमा छ। अब गुणस्तरकोबाट चाहिँ नि हामीले विभागबाट चाहिँ पाएको चाहिँ हामीले आश्वासन अनुसार यो साउन महिनाभरिमा अथवा सकेसम्म साउनको 15 गतेभित्र त्यो चाहिँ नयाँ गुणस्तर आउँदैछ, ग्रेडिङ सिस्टम। त्यो आएपछि हाम्रो सिमेन्टको गुणस्तर नपुग्ने भन्दा पनि हामी हाम्रो मेकानिजम र त्यो प्यारामिटरहरू नभएको कारणले गर्दाखेरि हामीलाई अलिकति बजारमा अप्ठ्यारो परिरहेको थियो त्यो स्पेसिफिकेसन मिट गर्नलाई। अब यो चाहिँ नि व्यवस्था लागु चाँडै नै आउँदैछ, त्यो आयो भनेदेखि यो त्यसमा चाहिँ नि के भने समस्या छैन र गुणस्तरीय सिमेन्ट हामीले नेपालीले उत्पादन गर्न सक्ने स्थितिमा छौँ। हामी क्वालिटी क्वान्टिटी दुवैमा सक्षम छौँ अहिले।
एउटा चर्चा पछिल्लो दिन मुलुक स्थानीय संरचनामा जाँदै गर्दाखेरि स्थानीय निकायका अधिकारका कुराहरू, त्यहाँका जनताका मागहरूका कुरा गर्दै गर्दा सबैभन्दा बढी शिकार सिमेन्ट इन्डस्ट्री हुने देखिन्छ भन्ने चर्चा पनि बाहिर चल्छ, किनभने स्थानीय स्तरका उनीहरूका आवाज भिन्दै माग, त्यहाँका रुलहरूले गर्दा त्यो हो, त्यो हुन सक्छ वा के लाग्छ हजुरलाई?
होइन, मैले अघि पनि भने होइन, अब भोलिका दिनहरूमा केन्द्रीय सरकारले यसको राम्रोसँग चाहिँ नि विश्लेषण गरेर नीति नियमहरू बनाउनु पर्यो। अब यो भनौँ न कम्तीमा पनि सिमेन्ट उद्योग भनेको 400-500 करोडभन्दा माथिका उद्योगहरू 10,000 करोडसम्म 2000 करोडसम्म पनि लाग्ने उद्योगहरू आइरहेछन्, 1000 करोडसम्म पनि। अहिले 500 करोडभन्दा माथिका उद्योगहरू छन् है, 500देखि 1000 करोडसम्मका। ती उद्योगहरूमा चाहिँ नि 1000 करोडका भन्दा माथिका पनि छन्। ती उद्योगहरूलाई चाहिँ नि केन्द्रीय स्तरले निगरानी राखेर ती उद्योगहरूलाई चाहिने आपूर्ति व्यवस्था, सामानका आपूर्ति व्यवस्था, कच्चा पदार्थको आपूर्ति व्यवस्थामा चाहिँ नि एउटा विशेष नीति सरकारले ल्याएन भने यसमा समस्या आउन सक्छ। मैले अघि भने नि भोलि अहिले स्थानीय निकायहरू आइरहेको छ, स्थानीय निकायहरू आएपछि हामीलाई चाहिँ नि सबै कुरा नीति नियम स्पष्ट रूपमा आएर चाहिँ नि त्यो अनुसार फलो गरिदिएर सजिलो पनि हुनसक्छ। अब यो नीति नियम चाहिँ राम्रो भएन, अब सबै चाहिँ नि स्थानीय निकायको भरमा छोडिदिएर उहाँहरूले चाहिँ नि यो राष्ट्रिय उद्योग हो, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा आएन भने हामीलाई चाहिँ गाह्रो हुन पनि सक्छ। किनभने आजको स्थितिमा हाम्रो चाहिँ नि उद्योगहरूमा के भनेदेखि कच्चा पदार्थको स्रोत एकातिर एउटा स्थानीय निकायमा छ, एउटा प्रदेशमा छ, हाम्रो उद्योग अर्को प्रदेशमा छ, बिचमा कतिवटा चाहिँ नि स्थानीय निकाय क्रस गरेर आउनुपर्छ, कतिवटा प्रदेश क्रस गरेर आउनुपर्छ होइन। त्यो स्थितिमा हाम्रो यो नीति नियममा चाहिँ केन्द्रीय सरकारले अथवा स्थानीय सरकारले पनि सबै रूपमा स्पष्ट रूपमा नीति नियम बनाएर हामीलाई चाहिँ अलिकति फेसिलिटेट गर्दैन भनेदेखि उद्योगलाई चाहिँ गाह्रो पर्छ। यो गाह्रो पर्ने भनेको मूल रूपमा अरूभन्दा पनि कस्ट बढ्छ। कस्ट बढेपछि हाम्रो कस्ट अफ प्रोडक्सन अझ बढेपछि प्रतिस्पर्धी हुन चाहिँ गाह्रो हुन्छ। विदेश निर्यातको हामी कुरा गरिरहेछौँ, त्यो त फेरि उझेल्न पर्छ फेरि।
अरू केही त्यस्तो तपाईँलाई लागेको
होइन? त्यस्तो खास केही छैन। मैले अघि पनि भने, अब सर्वसाधारण सबै चाहिँ उपभोक्ताहरूलाई भन्दाखेरि नेपाली सिमेन्ट गुणस्तर युक्त छ र अहिलेको तुलनामा अहिलेको हिसाबमा इन्डियन सिमेन्टभन्दा सस्तो पनि छ, गुणस्तरयुक्त पनि छ। यसमा चाहिँ नि कुनै दुविधा गर्नुपर्ने ठाउँ अब रहेन। र सरकारसँग गर्दाखेरि यो उद्योगलाई मैले अघि नै पनि प्रश्न पारिसकेँ, नेपालमा एग्रो बेस्ड इन्डस्ट्री छोडेर सायदै अरू कुनै इन्डस्ट्री होला जसले यति भ्यालु एडिसन दिन्छ, 75-80% डोमेस्टिक भ्यालु एडिसन हुने उद्योग हो यो। र ठुलो रूपमा इम्पोर्ट सब्सटिट्युसन गर्ने, इम्पोर्ट सब्सटिट्युट गर्ने इन्डस्ट्री भएको हुनाले यसलाई चाहिँ नि प्रोटेक्सन गर्नु जरुरी छ र ठुलो सङ्ख्यामा रोजगारी दिने उद्योग हो फेरि यो।
ठुलो सङ्ख्यामा राजस्व तिर्ने उद्योग हो, ट्याक्स तिर्ने उद्योग हो, भ्याट तिर्ने उद्योग हो, होइन। त्यस कारणले यो उद्योगको संरक्षण गर्दाखेरि राज्यको जुन आर्थिक क्रियाकलापदेखि लिएर अनि आर्थिक वृद्धि दरमा चाहिँ ठुलो टेवा पुग्न सक्छ। यसलाई चाहिँ नि सम्बन्धित निकायले, राज्यले चाहिँ नि राम्रोसँग मनन गर्नुपर्छ। होइन भनेदेखि अब यो चाहिँ नि लगानीकर्ता अथवा निजी क्षेत्रले मात्रै यसलाई थाम्न सक्दैन। अब आउने दिनमा यसलाई चाहिँ संवेदनशीलताका साथ हेरेन भनेदेखि एउटा पोटेन्सियल इन्डस्ट्रीको रूपमा मान्नुपर्छ। अब खरबौँ, अब भनौँ न, अब अहिलेको हिसाबले चाहिँ खरब पुग्न लागिसक्यो, होइन। 1 खरबको इन्डस्ट्री भएको हो, 1 खरबको आयात चाहिँ नि सब्स्टिट्युट गर्नु भनेको त इम्पोर्ट गर्ने बराबर हो नि त। होइन।
मैले एउटा लास्ट मात्रै सोधेँ, नेपाली बजारमा अहिले जति पनि कम्पनीहरू आछन्, यिनीहरूको क्वालिटीको बिच कुनै त्यस्तो भिन्नता छ र?
अब हेर्नुहोस्, टाइपमा भिन्नता छ, विभिन्न टाइपमा। अहिले त के छ भनेदेखि मैले अघि भने गुणस्तरको कुराहरू गरेँ, एउटै मात्रै टाइप मात्रै छुट्टिएको छ, टाइपभित्र ग्रेडिङ छुट्टिएको छैन अहिलेको गुणस्तरमा, होइन। त्यो टाइप अनुसार चाहिँ नि अलिअलि चाहिँ नि प्रयोग गर्ने विधि के के को लागि प्रयोग गर्ने भन्ने कुरा अलिकति भिन्नता छ। त्यसमा क्वालिटी त्यो भिन्दै टाइपको हो, त्यो भिन्दै टाइपको हो, होइन। अब भनौँ न, तपाईँले चाहिँ नि कटनको लुगा लाउनु र पोलिस्टरको लुगा भन्यो भने जस्तो त्यो बेग्लै भयो। त्यस्तो किसिमको भिन्नता चाहिँ आफ्नो ठाउँमा हो, नभएदेखि क्वालिटीमा त्यस्तो भेरिएसन छैन एउटा, किनभने अहिले गुणस्तर मापदण्ड अनुसार एउटा टाइपको सिमेन्ट सबै सिमेन्ट उही क्याटेगोरीको हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि आफ्नो उद्योगको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।